नमस्कार, यति बेला हामी चौकुने गाउँपालिका वडा नम्बर 8 को भट्टेसरामा आइपुगेका छौँ। यहाँ एकदमै तरकारी खेती र काँक्रा खेती पनि प्रशस्त मात्रामा उत्पादन गर्नुहुँदो रहेछ र यहाँ हामी काँक्रा खेतीमै आइपुगेका छौँ। यो काँक्रा खेतीले चौकुने गाउँपालिकाको बजारमा एकदमै सहजीकरण भएको छ। चौकुने गाउँपालिकाको बजारमा विशाल बजार गुटुमा यो काँक्रा वितरण गर्ने गर्नुभएको छ। आज मसँग हुनुहुन्छ चौकुने गाउँपालिका वडा नम्बर 8 भट्टे सहरका कृषक हुनुहुन्छ। उहाँ काँक्रा खेतीमा एकदमै अब्बल हुनुहुन्छ, काँक्रा खेती गरिराख्नु भएको छ यति ठुलो फाइटमा। म उहाँसँग थोरै कुराकानी गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
यो काँक्रा खेती कहिलेदेखि सुरु गर्नुभएको हो, कति क्षेत्रफलमा यो काँक्रा खेती गर्नुभएको छ हजुरले?
काँक्रा खेती गर्न थालेको त मलाई लाग्छ सायद अब अहिले त धेरै किसानहरूले यहाँ गर्न थालिसक्नु भएको छ। करिब करिब मैले 45 सालदेखि यसको सुरुवात गरेका हुँ। अब अहिले त खासै अब यहाँ कस्तो अवस्था सिर्जना भयो भन्नुहुन्छ भने किसानहरू खासै अब यहाँ ठुलो भोलुममा उत्पादन गर्ने अवस्था पनि किसानहरू खासै त्यस्तो किसिमको देखिनुहुन्न र बाहिर बजारको व्यवस्थापन पनि गर्न नसकिएको अवस्था छ। र मेरो त कति होला 2-2.5 रोपनी अहिले 2.5-3 रोपनी होला, त्यो अब त्यसैको सेरोफेरोमा गरिराखेको छु। अब यो धेरै वर्ष भइगयो, अब अहिलेसम्म अब व्यवसाय भन्दा पनि गुजारामुखी नै भाषा भन्नुपर्छ मैले।
अहिले काँक्राको उत्पादन कस्तो भइरहेको छ?
काँक्राको उत्पादन ठिकै छ, ठिकै भइरहेछ।
ठिकै भइरहेछ। काँक्रा खेतीको लागि कस्तो बिउ प्रयोग गर्नुहुन्छ, मलखात र सिँचाइको व्यवस्थापन कसरी गर्नुभएको छ?
मलखातको व्यवस्थापन करिब करिब अब यो रासायनिक मलबाट त अछुतो रहन सकिएको अवस्था छैन, केही प्रयोग नै गरिरहेको छ सपोर्टिङको रूपमा। घरमा दुईटा भैँसी पालेको छु, विशेष गरी अब गोठे मल नै बनाउँछु धेरै जसो मैले। र अब ठिकै छ, अब यिनैद्वारा नै उ गरिरहेको छ अहिलेसम्म।
अनि यति धेरै काँक्रा खेती उत्पादन गर्नुभएको छ, काँक्रा खेती लगाउनु भएको छ, काँक्रामा लाग्ने मुख्य रोग वा किरा के के हुन्, त्यसलाई नियन्त्रण गर्न के उपाय अपनाउनु भएको छ?
काँक्रा खेतीमा अहिलेसम्म देखा परेको रोगमा अब यो विशेष गरी अब कृषि प्राविधिकहरूलाई देखाउने बेला उहाँहरूले ढुसी नै भन्नुहुन्छ। अब कोही पात रातो हुने अथवा सेतो हुने, त्यसमा त अहिलेसम्म यो ढुसीनाशकै विषादी प्रयोग गर्नुपर्ने हुन्छ, बढी प्रयोग प्रकोप बढ्यो भनेदेखि। र अरू एउटा यसमा एउटा समस्यामा खप्टे किरा भन्ने छ। यो खप्टे किरा अब यो जैविक विषादीबाट पनि अब यसको नियन्त्रण गर्न सकिन्छ।
यो उत्पादन भएको काँक्रा कहाँ बेच्नुहुन्छ, बजार मूल्य कस्तो पाउनु भएको छ र यसबाट कति आम्दानी गर्नुभएको छ तपाईँले?
अब विशेष त अब अहिले त्यसरी यो काँक्राको बजारको व्यवस्थापन गर्न नसकिएको अवस्था छ। एक दुई वर्ष हामी सुर्खेततिर पनि पठाउने गऱ्यौँ गोविन्द मण्डी भन्नेलाई। अब त्यहाँ पनि खासै अब त्यतिखेर यहाँबाट अलिकति ठुलो भोलुममा उत्पादन गर्न नसकेको कारणले गर्दा अब उनीहरू आयो भने पुरै गाडी नै भर्ने हिसाबले आउँछन्। अब त्यो त्यसरी यहाँ किसानहरू तयार नभएको अवस्थाले गर्दाखेरिमा अब अहिले हामीले बेचेको भनेको विशेष गरी स्थानीय बजार गुठुको विशाल बजार नै छ।
सरकार वा स्थानीय तहबाट कस्तो सहयोग पाउनु भएको छ यो तरकारी खेती गर्ने सम्बन्धमा?
सरकारबाट स्थानीय तहबाट जस्तै अब यो ढुसीनाशक विषादीहरू हामीले गाउँपालिकाबाट पनि केही हदसम्म प्राप्त गरेका छौँ। अब त्यहाँबाट पनि केही अब हामी गयौँ र त्यहाँ समस्या देखायौँ भने त्यहाँबाट पनि सपोर्टिङ भएको अवस्था छ। र अरू अब यो उत्पादनमा त खासै अब त्यस्तो किसिमको खासै केही छैन त्यस्तो।
अन्तमा तरकारी तथा काँक्रा खेती गर्ने किसानलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँले?
अब तरकारी खेती अथवा काँक्रा खेती गर्ने किसानहरूलाई सबै चाहिँ उत्पादनमा लागेर भोलि बिहान गएर उत्पादन ठुलो भोलुममा उत्पादन गरिसकेपछि हामीले स्थानीय सरकारलाई पनि अलिकति के हाम्रो उत्पादित वस्तुहरूलाई व्यवस्थापन गरिदिनु पर्यो भनेर यहाँबाट अलिकति दबाब स्वरूप जान पाएदेखि र भोलि बिहान पालिकाबाट पनि केही चाहिँ अलिकति हामीलाई सपोर्टिङ हुन्थ्यो कि भन्ने आशा लाग्छ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद हजुर।